प्ले कार्ड अलिक माथि।
अलिक माथि गर त।
अब भने।
एक्चुअल नाम होइन, एक्चुअल नाम कि यमराज?
तपाईँको नाम? नाम।
ए, अविनाश।
अविनाश, तपाईँ कुन चाहिँ एनजिओबाट हुनुहुन्छ अहिले?
अविनाश राई। म मार्गबाट।
मार्गबाटै।
हजुर
तपाईँले आज यो यस्तो यहाँबाट जस्तो ड्रेसअप गर्नुभएको छ है, यसले तपाईँले यहाँ जनतालाई के मेसेज दिन चाहनुभएको अलिक भन्नुहोस्।
हजुर हजुर। यो मेसेज चाहिँ स्पेसली बाइकर्सहरूको लागि हो है। बाइकर्सहरू जसले चाहिँ हेलमेट नलाइकन कुदाउँछ होइन, अनि ओभरटेकहरू गर्छ, हाई स्पिडमा हिँड्छ है, उहाँहरू सबैलाई हो कि त्यस्तो पाराले कुदाउँदा है, केयरलेसली कुदाउँदाखेरि चाहिँ जहिले पनि यमराज चाहिँ सेकेन्ड सिटमा बसिरहेको हुन्छ भन्ने मेसेज क्या।
अरू तपाईँ बाइकर्सहरूलाई, गाडीहरूलाई के अपिल गर्न चाहनुहुन्छ यामाराको ड्रेसअपमा?
जति सक्दो यमराजलाई चाहिँ अब भेट्नु त कसले पनि इच्छा गरेको हुँदैन होइन, तर अब यस्तो पाराले कुदायो भने चाहिँ, सेफली कुदाएन भने चाहिँ it's an invitation दिएको जस्तै हुन्छ यमराजलाई हो। सो त्यस्तो नगरेको राम्रो।
यामाराजको थ्रुबाट किन मेसेज?
जति सक्दो ढिलै आउने कोसिस गर्छु है, तर त्यस्तो पाराले कुदायो भने चाहिँ चाँडै आइदिन्छु। Thank you.
नमस्कार, मेरो नाम सोनाम छिरिङ लेप्चा, म रिजनल ट्रान्सपोर्ट अफिसर दार्जिलिङमा नियुक्त छु अहिले। अनि आजको दिन, आज 26 तारिकदेखि 31 तारिकसम्म हामी यो सेफ ड्राइभ सेभ लाइफ campaign, एउटा हाम्रो रोड सेफ्टी विक पनि भन्छौँ हामी, यसलाई हामी पालन गर्दैछौँ। यो सारा तपाईँको पश्चिम बङ्गालभरि यो आज पालन हुँदैछ। यो हाम्रो दार्जिलिङ जिल्लामा पनि तपाईँको प्रत्येक महकुमाहरूमा हामी पालन गर्दैछौँ। यो पालन गरे यो तपाईँको सेफ ड्राइभ सेभ लाइफ यो तपाईँको 2016देखि प्रत्येक वर्ष पश्चिम बङ्गाल सरकार ट्रान्सपोर्ट डिपार्टमेन्टबाट भइरहेको छ। यसको मेन कारण चाहिँ हो तपाईँको एक्सिडेन्ट, रोड दुर्घटना, सडक दुर्घटनामा वृद्धिको कारणमा हो। कारण हाम्रो प्रत्येक वर्ष सारा विश्वभरि तपाईँको 1 मिलियन 10 लाखभन्दा बेसी मानिसहरूको मृत्यु भइरहेको छ। हाम्रो भारतवर्षमा त्यसको कन्ट्रिब्युसन तपाईँ 1 लाखभन्दा ज्यादा भारतवर्षमा मृत्यु भइरहेको छ। अनि दुःखको कुरो हाम्रो अल्प आयुको 18 वर्षदेखि 25 वर्षका नानीहरूमा यो दुर्घटनाको सङ्ख्या बेसी छ। त्यसै कारणले गर्दा हाम्रो यो सेफ ड्राइभ सेभ लाइफको सन्देश प्रत्येक घरमा, प्रत्येक गाउँमा, प्रत्येक सहरमा, प्रत्येक बजारमा हामी यो सन्देश त पुर्याउन चाहन्छौँ।
तपाईँहरूलाई यो कार्यक्रममा को कोले हेल्प गर्दछ?
हाम्रो यो पुरो हाम्रो यो डिपार्टमेन्ट ट्रान्सपोर्ट डिपार्टमेन्टको प्रोग्राम हो। तपाईँको यहाँ पर सबै पुलिस अथोरिटी ट्राफिकले हामीलाई धेरै सहयोग गर्नुहुँदैछ। अनि धेरै एनजिओसहरू हुनुहुन्छ यहाँ, दार्जिलिङको एनजिओसहरू हुनुहुन्छ। साथै हाम्रो स्कुल अथोरिटी स्कुलले पनि गर्नुहुँदैछ हामीलाई। अनि सबै तपाईँको सरकारी दफ्तरहरूले हामीलाई सहयोग गर्नुहुँदैछ।
आज मैले स्टुडेन्ट नानीहरू देख्दैछु धेरै स्कुलको, यो नानीहरूको चाहिँ आजको रोल के हुन्छ तपाईँको मेन?
नानीहरूको अब स्कुल नानीहरू उहाँहरू त कर्णधार, तपाईँको भविष्यको हाम्रो कर्णधार नानीहरू, उहाँहरूको मार्फतबाट नै हामी यो सन्देश त पुर्याउन चाहन्छौँ।
यो प्ले कार्डहरू बोकेको हामीले देख्दैछौँ, यो प्ले कार्डहरू तपाईँहरूले कहाँनिर अराउन्ड लाउनुहुन्छ दार्जिलिङ?
अच्छा, हामी र्याली सुरु गर्छौँ स्ट्यान्डदेखि, हामी यो समाप्त गर्छौँ तपाईँको यो चौरस्तामा हामी समाप्त गर्छौँ।
त्यसपछि कुनै प्रोग्राम तपाईँहरूको?
त्यो छैन, हामी भोलिदेखि छ, भोलिदेखि प्रत्येक दिन हाम्रो 31 तारिकसम्म रेगुलर हाम्रो यस्तो र्याली छ। र्याली छैन तपाईँको यो हामी यो एक्टहरू प्ले स्ट्रिट एक्टहरू गरेर एन्फोर्समेन्टहरू गरेर अनि हामी शेष 31 तारिक हाम्रो एडेन हलमा ब्लड डोनेसन क्याम्प छ, त्यहाँ चाहिँ हामीले क्लोजिङ सेरोमनी गर्छौँ।
तपाईँहरूको मेन मोटो रहेछ सेफ ड्राइभ सेभ लाइफ है।
सेफ लाइफ, हजुर।
यसमा तपाईँहरूले ड्राइभरहरूलाई कसलाई इन्क्लुडिङ गर्नुभएको छ यो प्रोग्राममा?
यस छ, अवश्य छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूको सबै सिन्डिकेटकाहरू सबैको उहाँको पदाधिकारीगण, उहाँहरूको सदस्यहरू सबै भाग लिनुहुँदैछ आज र्यालीमा।
Thank you.
यो सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम गर्नुहुँदैछ होइन, यसको अलिक जानकारी गराइदिनुहोस्।
नमस्कार, म OC traffic Darjeeling sub inspector Dorji Sherpa. र विशेष आज यो हाम्रो पश्चिम बङ्गाल सरकारद्वारा सरकारको आदेशमा जुन चाहिँ यो सेफ ड्राइभ सेभ लाइफ program Darjeeling जिल्ला प्रशासनद्वारा गरिरहेछौँ। यो प्रत्येक वर्ष नै हाम्रो यो सेफ ड्राइभ सेभ लाइफको प्रत्येक वर्ष बिचबिचमा पनि हामी गरिरहेका छौँ। र यसको विशेष उद्देश्य छ सेफ ड्राइभ सेभ लाइफ। हाम्रो भारतवर्षमा प्रत्येक वर्ष 1,69,000 भन्दा बेसी मानिसहरूको यो रोड एक्सिडेन्टमा मृत्यु भएको छ र त्यसै गरिकन 3 लाखभन्दा बेसी मात्रामा मान्छेहरू इन्जुरी भएको छ। र यसलाई मध्यनजर चाहिँ हाम्रो यस पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ आदेश दिनुभएको छ कि यहाँ यो सेफ ड्राइभ सेभ लाइफको प्रोग्रामहरू, एवेरनेस प्रोग्रामहरू गरेर कसरी हुन्छ यसलाई मिनिमाइज गर्नुको लागि हामीले गरिरहेछौँ। र खालि हामी यो मिनिमाइज गर्नुको लागि श्री एवेरनेस प्रोग्राम मात्रै नगरेर हामी जनताको माझमा, ड्राइभर भाइ दाजुभाइहरूको माझमा, जति पनि पैदल यात्रीहरूको माझमा गएर हामी उहाँहरूलाई पनि एवेरनेस गरिरहेका छौँ। र विशेष गरेर यस सेफ ड्राइभ सेभ लाइफमा एक नम्बरमा हाम्रो जति पनि ड्राइभर दाजुभाइहरूलाई अब पहिलादेखि भनिरहेको मद मदिरा पिएर गाडी नचलाइदिने, गाडी चलाइरहेको बेला फोन युज नगरिदिने, पिलन राइडरले जति पनि हाम्रो मोटरबाइक राइडरहरू छ उहाँहरूले प्रोपरली हेलमेट लगाइदिने, यो थाल जस्तो हेलमेट लगाएर त्यो पनि अलिकति उहाँहरूले बन्द गरिदिनु होला, किनभने स्टाइल मात्रै हो त्यो थाल जस्तो। लड्यो भने त्यो हेलमेट अगाडि जान्छ, टाउको पछि गएर टाउको फुट्ने डर हुन्छ। र विशेष सेफ्टी हेलमेट चाहिँ लगाइदियोस् उहाँहरूले। र त्यो पनि हाम्रो पैदल यात्रीहरू छ उहाँहरूलाई पनि मेरो रिक्वेस्ट छ कि तपाईँहरू हिँड्दाखेरि अलिकति हेरेर र बाटो क्रस गर्दाखेरि अलिकति ट्राफिक पुलिसलाई अलिकति आँखा जुझाएर उहाँको सिग्नल सन्देश, उहाँको सिग्नललाई हेरेर उहाँहरूले अलिकति हिँडिदिनु होला। र हामी यो सेफ ड्राइभ सेभ लाइफ continue नै अब आजदेखि सुरु भएको छ। यो दार्जिलिङ जिल्ला पुलिस प्रशासन पनि यसमा मद्दत गरेछौँ। यो दार्जिलिङ जिल्ला हाम्रो प्रशासनद्वारा आयोजित गरिएको यो आजको जुन चाहिँ प्रोग्राम छ यसमा हामी पुलिस पनि इन्भल्भ भएका छौँ। र आजको जुन चाहिँ प्रोग्राम छ हामी यहाँबाट स्टार्ट गरेर प्रोसेसन सुरु गरेर चौरस्तामा गएर हामी त्यहाँ खतम गर्नेछौँ, शेष गर्नेछौँ।
यो जुन चाहिँ कार्यक्रम हुँदैछ, यो जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम हुँदैछ होइन, यो दार्जिलिङमा खालि आज भएको हो कि यो अन्य जग्गामा पनि भइरहेको छ यो यस्तो कार्यक्रम?
यो सेफ ड्राइभ सेभ लाइफको जुन चाहिँ प्रोग्राम छ यो धेरै अगाडिदेखि नै, अगाडिको महिनादेखि नै सारा पश्चिम बङ्गालमै भइरहेछ, सारा पश्चिम बङ्गालमा भइरहेछ। र दार्जिलिङमा चाहिँ अस्ति एउटा हामीले त गरिहाल्यौँ, जस्तै पुलिसले अस्ति एउटा गऱ्यौँ र आज दार्जिलिङ जिल्ला प्रशासनले आज उहाँहरूले गर्नुहुँदैछ, आरटिओहरू, डिएम म्याडम सबै मिलेर गर्नुहुँदैछ र यसमा हामी पुलिस पनि इन्भल्भ भएको छौँ।
यो कालिम्पोङ र खरसाङमा पनि हुँदैछ।
यो कन्टिन्यू सबै जग्गा नै अल ओभर वेस्ट बेङ्गलमै यो सेफ ड्राइभ सेभ लाइफ प्रत्येक वर्ष नै मनाउँछ। र हामीले हाम्रो जिल्ला प्रशासनबाट चाहिँ आज सुरु गरेको र यो कन्टिन्यू चल्छ, कति 4-5 दिन हामी कन्टिन्यू गर्छौँ। भोलिको प्रोग्राम अर्कै छ फेरि।